यहाँ 20 लाख मान्छे शिवरात्रिमा आउँछ, 8वटा शौचालय छ। भगवान भेट्नु आएको मान्छे मृगौला बिगारेर जाने, पीडा सहेर जाने भइराखेको छ। त्यसकारणले शौचालयको काम पनि अगाडि बढेको छ। तर हाम्रो देशको ठेक्का प्रणाली निकै नै अटेरी छ, त्यसलाई पनि शिवले नै तलाउनु पर्छ।
खास हामीले यहाँ मन्त्रीजीको अभियानलाई साथ दिनको लागि त हामीले आउने तयारी त गरिराखेकै थियौँ, तर अब अधिवेशन अलि भर्खरै मात्रै महाधिवेशन भयो र नयाँ कार्य समिति आउने बित्तिकै हामीले संस्थागत कामहरू पनि अलिकति अगाडि बढाउनु पर्ने भएको हुनाले यहाँ पहिला आउन सकेनौँ र अब ज्ञापनपत्र थोरै माग लिएर जाउँ न त भनेर मन्त्रीजीको क्वार्टर के अरे मन्त्रालयमा जाँदाखेरि उहाँले पनि कलाकारहरूले पनि हामीलाई साथ दिनुभयो भने अझै राम्रो हुन्छ भन्नु खालको कुराहरू गर्नुभयो। साह्रै धेरै खुसी लाग्यो।
वातावरण बिग्रियो भने हजुर हामी बाँचिन्न कोही पनि। वातावरण बिग्रियो भने हजुर हामी बाँचिन्न कोही पनि।
यहाँमाथि पनि शिव नै लाग्नुपर्नेछ। तेस्रो काम भनेको पशुपतिनाथमा हामी निशुल्क शवदाह गर्ने। संसारमा यो छ कि छैन मलाई थाहा छैन, संसारको ज्ञान म राख्दिनँ, तर म यहाँ राख्छु कि म गाउँको मान्छे, सहरको कुना कुनामा म बास बस्नु जाँदाखेरि बाबा मरेको लास 18,000को अभावले लासै छोडेर भागेको छोराछोरीहरू मैले भेटेको छु। वीर अस्पताल र टिचिङ अस्पतालमा आफ्नो सन्तान मरेको 18,000 तिरेर दाह संस्कार गर्न नसक्ने मान्छेले लास छोडेर भागेको बेवारिसे लास सहरको विभिन्न अभेदहरूमा, सडकहरूमा, हस्पिटलको मर्चरीहरूमा वर्षौँदेखि बसेको मैले देखेको छु। त्यस कारणले कुनै पनि हालतमा मिसिनबाट दाह संस्कार हुने गरी हामीले निशुल्क यो हामी गर्ने नै छौँ। त्यसको निम्ति एउटा शक्तिशाली अक्षय कोष निर्माण गर्नेछौँ। पशुपतिनाथको नाममा धेरैभन्दा धेरै मान्छे अक्षय कोषमा पैसा हाल्नु आतुर छ, त्यो सम्भव हुन्छ। हामीले 5वटा मिसिन किन्ने पैसा पनि छुट्याइसकेका छौँ। अब 5वटा मिसिन अब ठेक्का प्रणालीमा 35 दिन त आह्वान गर्ने लाग्छ। हामी त्यसलाई जोडेर 5वटा मिसिनले 70-80वटा लासभन्दा बढी लास जलाउँछ र यहाँ 70-80वटा लासभन्दा बढी आउँदैन दिनमा, त्यही 50को वरिपरि आउँछ। र यो मिसिनबाट पोल्नु भनेको चाहिँ, मिसिनबाट दाह संस्कार गर्नु भनेको चाहिँ यो प्रकृति मैत्री पनि हुनु हो, पशुपतिलाई सफा बनाउनु पनि हो, यो इको फ्रेन्ड हुने गर्छ र हामी त्यतातिर जोड गरेर यो तेस्रो कुरा हो। चौथो कुरा भनेको चाहिँ हामी एउटा वृद्धाश्रम बनाउनेतिर जाँदैछौँ। हाम्रा जग्गाहरू यहाँका कुण्डले मुण्डलेहरूले कब्जा गरेर वर्षौँदेखि खाइरहेको छ, वर्षौँदेखि खाइरहेको छ। त्यही जग्गालाई फिर्ता लिएर हामी सुन्दर एउटा वृद्धाश्रम बनाउनेछौँ र त्यो विदेशी दाता पनि हामीले अथवा त्यहाँ लगानी गर्ने दाता पनि हामीले भेटिसकेका छौँ। हामी त्यो काम पनि गर्नेछौँ। अब छिटै नै हामी एउटा यो राख्नु खोजेको त बनकालीमा हो, यहाँ माथिको डाँडामा हो, मृगस्थलीमा एकेरै हो, कैलाश डाँडामा, तर त्यहाँ क्रेन लानु सकिँदैन भन्ने छ। हामी सयौँ फिटको राष्ट्रिय झन्डा हामी पशुपतिको शिरमा फहराउने हाम्रो इच्छा छ। धेरै मान्छेले चन्द्र सूर्य अङ्कित हाम्रो झन्डा हाफपेन जस्तो बेरेर सडकमा हिँडेको हामीले भेट्यौँ, हाम्रो झन्डा अपमान गरेको देख्यौँ। पशुपतिको शिरमा हामी राखेर हाम्रो देशको प्रतीकलाई, हाम्रो देशको झन्डालाई हामी सम्मान गर्ने हाम्रो इच्छा छ र त्यो पनि काम सुरु भइसकेको छ। अर्को कुरा, यस्तो कुराहरू हामीले धेरै गर्नु छ। हामी धेरै गर्न सक्दैनौँ, तर 4-5वटा कुरा चाहिँ काम चाहिँ हामी प्रारम्भै हामीले गरिसकेका छौँ। यो काम हामी गरेरै देखाउँछौँ भन्ने म प्रतिबद्धता पनि आज गर्न चाहन्छु। र अब आज खासमा म बोल्ने मुडमा थिइनँ, इन्द्रेणीले नै मलाई बोल्ने हुटुटी जगायो, कलाकार साथीहरूले नै मलाई बोल्ने हुटुटी जगाइदिनु भयो। सधैँभरि यो हाम्रो जोस जागर यसरी नै रहोस्, यसरी नै तपाईँहरूको साथ सहयोग र समर्थन पाइरहँ। मलाई विश्वास छ, मैले मेरो इमान गुमाइनँ भने, मैले आफ्नो जमान गुमाइनँ भने, मेरो छातीभित्र रहेको अलिकति इमान्दारिता गुमाइनँ भने स्वाभाविक रूपमा तपाईँहरूको साथ सहयोग म र हामी सबै देशले पाइरहन्छौँ भन्ने लाग्छ। अब प्रधानमन्त्रीको मेरो सपना छैन, तपाईँहरूले सामना गरिराख्नु भएको छ। सायद मैले पाए पनि म सक्दिनँ, त्यो मेरो सगरमाथा बोक्नु जस्तै मलाई गरौँ भारी हो। तर जे होस्, इमान्दारितापूर्वक यो देशमा हामी जो जहाँ छौँ त्यहीँबाट अगाडि बढौँ। आफू जलेर मात्रै समाजलाई मोमबत्तीले जस्तो प्रकाश दिन सक्छौँ, प्रकाश सपुत नि हुन्छ, प्रकाश दिन सक्छौँ। जसरी गीत सङ्गीतको क्षेत्रबाट उहाँ लगायत तपाईँहरूले प्रकाश दिइराख्नु भएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अब हामी काममा जानेछौँ र आज हामी यहाँ पर राम मन्दिरको अगाडिपट्टि अलिकति हामी बिरुवा रोप्नेछौँ। त्यसपछि फर्केर आएर यहाँ यो परिसरमा अलिकति बस पार्कदेखि यतापट्टि र बस पार्क वरिपरि सफा गर्नेछौँ। हामी जति सफा गर्छौँ तिनै त यति ठुला ठुला देशका सेलिब्रेटीहरूले सन्देश दिनु नै यो कुनै मूल्य छैन, यो अमूल्य छ, अतुलनीय छ। तपाईँहरूलाई पनि पशुपतिनाथले सधैँ तपाईँहरूको पक्षमा, तपाईँहरूको शिरमा महादेवले, शिवजी के अरे शिवले तपाईँहरूको शिरमा हात राख्नेछ। मैले त पशुपतिनाथमा आएर यस्तो देखेँ, यो पशुपतिनाथमा भगवानहरू पनि मिलेर बस्दैछ। हाम्रो त राम्रो थिएछ नि पहिला सभ्यता त। यही पशुपतिनाथमा यहाँ पर किराँतेश्वर रहेछ, सम्मानित ढङ्गले किराँतेश्वर ढल्किएर बसिराख्नु भएको रहेछ। इन्द्रेणी रमाइलो गरेर हेऱ्यौँ। यहाँ माथि जाँदा बौद्ध स्तूपाहरू रहेछ, शानका साथ बसेका रहेछन्। फेरि म लुम्बिनी गएँ, लुम्बिनीमा बुद्धले पनि शिवलाई माया गरेर राख्नु भएको रहेछ। हलेसी गएँ, हिन्दू किराँत र बुद्धिस्ट एक ठाउँमै रहेछ। नमिल्ने त हामी पापी मान्छे पो रहेछौँ। हाम्रो मनभित्र जब पाप, जब हाम्रो मनभित्र लोभ आयो, तब हामीसँग स्वार्थहरू टकराउने गऱ्यो र समाजलाई भिडाउनेतिर, समाजलाई झगडा गर्नेतिर, समाजलाई च्यात्ने विभाजन गर्ने र आफू शासन गर्नेतिर लागेछौँ। यो संस्कृति हामीले अन्त गर्नै पर्छ। यसरी भगवान मिलेर बस्ने देशमा हामी मान्छेहरू किन पापी भएको होला? हामीलाई कहिले लोभले किन नपुगेको होला? हेर्नुहोस्, मान्छेको कामले अमर हुने रहेछ। हजार जुनी भएको भए म पनि एक जुनी गीत गाउने थिएँ, एक जुनी राजनीति गर्ने थिएँ, एक जुनी पशुपति सफा गर्ने थिएँ, तर केवल एकै जुनी छ मेरो साथमा, हामी सबैको साथ। यो बोल्दै गएको त स्वेटर फुकिँदै गयो जस्तो भयो, अब लामो पो हुने भयो, अलिक म छोटाइहालेँ। एक जुनी पशुपति सफा गर्ने थिएँ, तर यही जुनीमा गर्नुपर्ने छ धेरै काम। 35 वर्ष मात्रै बाँचेको मोतीराम भट्ट आज पनि जिउँदैछ। 50 वर्ष नपुग्दै मृत्यु भएको लक्ष्मीप्रसाद हाम्रै देशमा देवकोटा जिउँदैछ। गौतम बुद्ध हाम्रै देशमा जन्मेर दरबार छोड्नुभयो, त्यागेर महान हुनुभयो, एसियाको लाइट चम्किराख्नु भएको छ। नेल्सन मण्डेला कालो जातिबाट हुर्केर जन्मेर एकचोटि राष्ट्रपति हुनुभयो, सधैँ जीवित हुनुहुन्छ, अमर हुनुहुन्छ। त्यही देशमा आज 12 चोटि राष्ट्रपति भएको नाम निशाना छैन। मान्छे त कामले बाँच्दो रहेछ, कीर्तिले बाँच्दो रहेछ। कामले अमर बनाऊ। मरेको दिन त पशुपतिमा यसरी अलिकति धुवाँ उठ्छ, हामीले कमाएको सम्पत्ति केही हुँदैन, त्यो पनि धरतीमै छोडेर जान्छौँ। लोभ नगरौँ। बिगारेको छ भने हामीलाई लोभले बिगारेको छ। एउटाले भन्थ्यो अरे, रुन्थ्यो अरे, किन रुएको भनेको त 20 पुस्तालाई पुग्ने त मरी मरी कमाए, 21 पुस्ताले के खान्छ होला नि भन्दै रुन्थ्यो अरे। हाम्रो देशमा पनि 21 पुस्ताले कमाउने मान्छेहरू छन्, लोभी पापीहरू छन्। त्यसकारणले हामीले उ गरौँ। सिकन्दरले संसार जित्छु भनेर हिँडे, मर्ने बेलामा भनेछ अरे, संसार त मैले जिते, तर म मरेको बेला कात्रोबाट मेरो हातलाई बाहिर राखिदिनुहोस्, किनभने संसार जितेर पनि मर्दाखेरि त रित्तै हात जाँदो रहेछ भन्ने सन्देश दिन चाहन्छु म भन्थ्यो अरे। त्यसकारणले हामी बाँच्दाखेरि राम्रो काम गरौँ। तपाईँ हाम्रो साथमा पशुपतिनाथ शिव छ, मुख्यतः नेपाली जनता यो देशको ढुकढुकी छ, यो देशभित्र नै हामी सबै छौँ। मुख्यतः दोहोरी राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानलाई धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु। इन्द्रेणी परिवारलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूसँग हातमा हात मिलाएर मैले सक्ने काम अलिकति पनि किच्चक नगरी, अलिकति पनि मेरो आफ्नो स्वार्थीपन नदेखाई तपाईँहरूसँग म सहकार्य गर्न चाहन्छु। हस्, धन्यवाद।